वातावरणीय प्रभाव मुल्याङ्कन नगरी सडक खन्नुका साथै प्रकृतिमैत्री विकासप्रति ध्यान नदिएकाले प्राकृतिक प्रकोप बढेको सामुदायिक वन उपभोक्ता महासंघ नेपाल खोटाङले औल्याएको छ। साउन 22 गते दिक्तेलमा पत्रकार सम्मेलन गरी आगामी दिनमा भौतिक संरचना निर्माण गर्दा अनिवार्य रूपमा वातावरणीय प्रभाव मुल्याङ्कन गरी दिगो विकासमा ध्यान दिनुपर्ने सुझाएको हो। कार्यक्रममा महासंघ जिल्ला समन्वय समिति खोटाङका अध्यक्ष मोहन कुमार गुरुङले विज्ञप्ति वाचन गर्ने क्रममा स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले विकास योजनाका काम गर्दा ध्यान नदिएकाले प्राकृतिक प्रकोप झेल्नु परेको बताएका छन्।
हाम्रो पालिकाहरूले, प्रदेश सरकारले र केन्द्र सरकारले सडक निर्माण गर्ने काम देशव्यापी रूपमा गर्यो, त्यो विकास गर्नुपर्छ, राम्रो कुरा थियो। तर वर्षायाममा सडक निर्माण गर्दा एकट्ठा भएर बग्ने पानीहरू कहाँ निकास गर्ने भन्ने नीति नहुँदा ठुल्ठुला पहिरोहरू गएको छ। जस्तै सडक निर्माण गर्नु पर्यो भने त्यो सडकभन्दा 100 मिटर माथि मुहान छ कि छैन, पानीको मुहान कस्तो मुहान छ, बर्खे मुहान हो कि सधैँ पानी पलाउने मुहान हो कि, ती मुहानहरूको व्यवस्थापनसहित चाहिँ तपाईँको चाहिँ सडक निर्माण गर्दाखेरि दिगो विकास र भूक्षयीकरणमा चाहिँ न्यूनीकरण हुन्थ्यो भन्ने हो। तर त्यसो गरेको पाइएन र त्यो नगर्दा ठुल्ठुलो जोखिमहरू, पहिराहरू आएर सडक बिग्रने, यातायात अवरुद्ध हुने, मान्छेलाई शास्ति दिने यो भएको हुनाले गर्दा यसलाई चाहिँ सरकारवाला अधिकारवाला सबै निकायलाई चाहिँ ध्यानाकृष्ट गर्नको लागि हामी चाहिँ महासङ्घको तर्फबाट, सामुदायिक वन उपभोक्ता महासङ्घ, जिल्ला महासङ्घ खोटाङको तर्फबाट विज्ञप्ति जारी गर्दैछौँ। यो विज्ञप्ति चाहिँ पत्रकार मित्रहरूले राज्यको चौथो अङ्ग जो हामी सम्मानका साथ भनिरहेका छौँ, तपाईँहरूले सम्बन्धित सरकार र सरकारवाला निकायमा पुर्याइदिनु हुनेछ भन्ने आशा राख्दै म वाचन गर्न चाहन्छु। विज्ञप्ति। प्रस्तुत विषयमा खोटाङ जिल्लाको विभिन्न स्थानमा अहिले नियमित भारी वर्षाको कारण जिल्लाको सडक, सामुदायिक वन क्षेत्र, खोला खोल्सी, घर बारीहरूमा अत्याधिक बाढी पहिरो गएको कारण जनधनको समेत अति क्षति भएको दुःखद खबरहरू आइरहेको छ। सडक एरियाभित्र भूक्षय हुनुको मुख्य कारण भनेको सडक निर्माणको बेला वातावरणीय परीक्षण प्रभाव मुल्याङ्कन नगरी प्रकृति मैत्री विकासप्रति ध्यान नदिएरै हो भन्ने हाम्रो ठम्याइरहेको छ। साथै आगामी दिनमा भौतिक संरचना निर्माणका कामहरू अनिवार्य कामहरूमा अनिवार्य वातावरणीय परीक्षण प्रभाव मुल्याङ्कन गराउन र दिगो प्रकृति मैत्री विकासमा ध्यान दिन सबै सरकारवाला पक्षहरूलाई यसै विज्ञप्ति मार्फत ध्यानाकर्षण गराउँदछौँ। प्रकोपबाट भएको क्षतिको प्रभाव मुल्याङ्कन गरी प्रभावित परिवारहरूलाई, क्षेत्रलाई, गाउँलाई अर्थात् समुदायलाई तत्काल आवश्यक सहयोग गर्न र थप क्षति नियन्त्रणको लागि पहल गर्न स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सामु जोरदार माग गर्दछौँ। अध्यक्ष मोहन गुरुङ, सामुदायिक वन उपभोक्ता महासङ्घ, जिल्ला समन्वय समिति खोटाङ। धन्यवाद।